मेरो नाम शिवबहादुर हो। हाम्रो गाउँ उता महाभारत, जिल्ला चाहिँ काभ्रे पर्छ। महाभारत गकुले 2 नम्बर वडा पर्छ। मैले यो इँटा पारेको अहिले शुद्ध गरेर 6 वर्ष भयो। पहिला र अहिलेमा भिन्नता छ। अब पहिला आफैले माटो मुछेर काम गर्नु पर्थ्यो, अब धेरै दुःख हुन्थ्यो चिसोमा, अब जाडोमा आफै पानीमा भिज्नु पर्थ्यो। अब अहिले चाहिँ त्यस्तो चाहिँ छैन, अब पानीमा भिजिरहनु परेन, चिसोमा धेरै हामीलाई असर भएन। अब हामी त अहिले त अलिकति जाडोबाट मात्रै बच्ने हो, त्यही हो। पहिलाभन्दा त धेरै राम्रो छ, सजिलो छ। पहिला चाहिँ अब धेरै दुःख हुन्थ्यो। अब कहिलेकाहीँ अब खाना पाएको खाना पनि नखाइकन ट्र्याक्टर आएपछि दौडिनु पर्थ्यो। अब अहिले चाहिँ त्यस्तो छैन भनौँ न। अब अहिले उनीहरूले मेसिनले मुछेर ल्याइदिन्छ। अब हाम्रो खलो खलोमा माटो आइपुग्छ। अनि अब हामीलाई त्यस्तो दुःख चाहिँ छैन। उनीहरूले तयार पारेर ल्याइदिएको माटो हामी यसो बनाइदिने मात्रै हो। या अब हाम्रो त त्यस्तो हामीले लानु पर्दैन। अब यो हामीले त यो बनाउने मात्रै हो। अब यो बोक्ने मान्छे त अर्कै आउँछ। अब हामीले उहाँ भट्टासम्म लानु पर्दैन, यो छुट्टै टोली हुन्छ। हामीले गर्ने होइन, यो अब सबै यो भट्टा कम्पनीबाटै अब उनीहरू भट्टाले नै सबै यो सबै व्यवहार हुन्छ। यो अब कर सर, अब यो कुटसुट, अब यो खेतको कुटहरू तिर्नु पर्यो, त्यो सबै अब भट्टाहरूले नै बेहोर्सिया हुन्छ। हामीले त्यो पर्दैन, हामीले त्यस्तो तिरिरहनु पर्दैन, हामीले त बनाउने मात्रै हो। अब हाम्रो यो रुपे गोटा जस्तै हो भनौँ न। अब यो 1000 इँटा बनाएको 1250 दिन्छ। यो भट्टाले हामीलाई यति नै बनाउनु पर्छ भन्दैन। अब हाम्रो एउटा नाइके हुन्छ, अनि त्यो नाइकेले हामीलाई पहिल्यै पेस्की दिया हुन्छ, साहुहरूले नाइकेलाई दिया हुन्छ। अनि नाइकेले चाहिँ हामीलाई अब इँटा पार्न आउने व्यक्तिहरूलाई अनि कति कति चाहिन्छ छुट्याएर दिन्छ। अनि त्यो अब अनि हाम्रो चाहिँ त्यो यति नै पार्नुपर्छ, तैँले यति नै गर्नुपर्छ भन्ने खालको कुरा हुँदैन। हामीले पहिल्यै उनले तिमीले यति लाख चाहिँ इँटा बनाउनुपर्छ भन्ने चाहिँ भने हुन्छ। अनि हामीले अब त्यो उसले भने जति बनाउनु सक्यो भने हामीलाई नै राम्रो भयो, अब सकेन भने पनि त्यही हो, उनलाई घाटो बसेन भने त्यसमा केही पनि हुँदैन, केही पनि भन्दैन। त्यो त अब हामी आफैको, हामी भित्रैको, अब हामीले अब यति नै गर्छु भन्यो भने त्यो सोच राखेर गऱ्यो भने हुन्छ। अब यस्तै हो भनेर थोरै थोरै गरे नि भयो। अब गर्नै पर्छ भनेर आफैले चाहिँ आफैलाई गर्नै पर्छ भनेर गऱ्यो भने चाहिँ दिनमा त्यही हो 2500, 2000, 3000सम्म बनाइन्छ। हामी अब बिहान राति भनौँ न, राति 2 बजीतिर उठ्छु, अनि त्यही 10-11 बजीसम्म इँटा बनाउने हो। अनि इँटा बनाइसकेपछि अनि त्यसपछि खानासाना खाएर 1-1.5 घन्टा आराम गरेर फेरि यो चाङ लगाउने काम हुन्छ। अनि चाङ लगायो, खानासाना खाएर अनि फेरि सुतिन्छ। अनि फेरि भोलिपल्ट त्यही 2 बजे 3 बजे उठेर सुरु गर्ने हो। त्यतिखेर उठेन भने फेरि अब माटो झारिरहेको हुन्छ अगाडि नै, सक्दैन, घाम चर्किएपछि काम गर्नु अल्छी लाग्छ, पार्नु सक्दैन। अनि 9-10 बजे चाहिँ हामीले सघाउने हिसाबमा काम गरे हुन्छ। हामीलाई यसो रासन पानी खानुको लागि 10-10 दिनमा हप्ता भनेर चाहिँ दिया हुन्छ, 5000, 4000, 3000। अनि हाम्रो अब यो पुरै पैसा त पछि वैशाखमा मात्रै दिन्छ। लास्टो समयमा अब त्यो त आफूले इँटा कति बनाउँछ त्यो हेरेर आउँछ। अब धेरै बनाउनेको धेरै आउँछ, थोरै बनाउनेको थोरै आउँछ। अब हाम्रो चाहिँ त्यही 1.5 लाख जति बनायो भने 1.5 लाख 2 लाख जति बनाउँछ। त्यो अब 2 लाख बनायो भने 2,50,000 हुन्छ। 1.5 लाख बनायो भने, 1.5 लाख बनायो भने कति हुन्छ भने 1 लाख त्यही 75,000 जति हुन्छ होला, 75-76 कति हुन्छ। अन्त काम छैन। अब यसो सिजनको बेलामा, भट्टा सिजनको बेलामा अलिअलि भने नि कमाइ हुन्छ कि भनेर आउने हो। बालबच्चा पाल्नु पर्यो, आफू पनि खानु पर्यो। अब रोजगार छैन, जागिर सागिर छैन, पढाइ लेखाइ छैन। पढाइ लेखाइ भनेको अब पढेन भनौँ न। अब पढाइ नभएपछि के गर्नु त, यस्तै इँटा बनाउने। अब गाउँमा जानेहरू गाउँमा जान्छ। अब हामी चाहिँ प्रायः जस्तो यतै सहरतिरै बसेको हुन्छ, बनेपा बस्छु। अनि सिजनको बेलामा भट्टामा आउने, अनि यो भट्टा सिजन सिद्धिएपछि फेरि हाम्रो यस्तै बाहिर फेर कामहरू हुन्छ अलिअलि, टाकन टुकुन वाल साल लगाउने, अब कसको के के गर्नुपर्ने छ त्यो गरिदिने हो। जसरी पनि खानु त पर्यो। बजारमा त अहिले त खोइ मैले त अलिअलि सुनेको, त्यही पाकेको इँटा त कति 14 हो कि 15 रुपियाँ छ भनेर लाग्यो। खोइ अब ठिकै त होला नि। अब यो इँटा बनाउनु पनि साहुहरूलाई नि धेरै गाह्रै छ जस्तो लाग्छ। खलो रोक्नु पर्यो, जग्गाको कुट तिर्नु पर्यो, माटो किन्नु पर्यो, अब इँटा पार्नेलाई दिनु पर्यो, बोक्नेलाई दिनु पर्यो, पोल्नेलाई दिनु पर्यो। गर्दाखेरि खोइ अब ठिकै होला। अब यो हामीले काम गर्ने ठाउँबाट त उनीहरूले त खोइ त्यही 1-1.5 रुपियाँ जति पर्ला, त्यो खासै महँगो त होइन होला। अब पोल्नु पनि पर्यो त्यसलाई, फेरि ओसार्नु पनि पर्यो यहाँदेखि, महँगो त छैन होला। उनीहरूलाई त फाइदै हुन्छ नि। अब त्यो 1000-1500 इँटा उनीहरूले बनाउने होइन, उनीहरू त करोड करोडको तोक हुन्छ। अब कति करोडको तोक लिएको छ, त्यो करोडभित्रमा उनले अब कति बनाउँदा चाहिँ उसलाई कति फाइदा बस्छ, उनीहरूले सबै हिसाब गरिरहेको होला। होइन नि, अब दिँदैन। अब हाम्रो हिसाबमा त हामीलाई पनि अब यो दुःख गरे अनुसार त कम्तीमा पनि 1000 इँटा बनाएको 1500 जति हुनुपर्ने नि, 1250 दिन्छ। हामीलाई अलिक घाटा छ, अब अहिलेको अवस्था हेर्दा अलिक घाटा छ। अब एक बोरा चामलको 2500 पर्छ, खानु पर्यो। अब सबै महँगी छ, अब महँगी अनुसारको अलिकति पैसा चाहिँ अलिक कमै हो। 1000को 1500 जति भयो भने चाहिँ लगभग हुन्छ। हामी काम गर्ने मान्छे हो, काम गर्ने मान्छेलाई त अब अलिकति 1-2 रुपियाँ यसो अलिक बढी भइदिए हुन्थ्यो जस्तो त लाग्छ नि। अब सब्जीहरूले अलिकति बढाएर दिए त हुन्थ्यो।
अब मजदुरहरूको अवस्था यसले गर्दाखेरि धेरै सुधार भएको छ। यसमा अब शिक्षाको क्षेत्रबाट वञ्चित भएको र आर्थिक स्तर पनि कमजोर भएको मान्छेहरू इँटा उद्योगमा आउँछ। यो इँटा उद्योगमा काम गर्न आउने प्रायः जसो मान्छे रोल्पा, रुकुम, सल्यान, पूर्व अलि दुर्गम जिल्लाको मान्छे हो र उहाँहरूको यो इँटा उद्योगले गर्दाखेरि उहाँहरूको आर्थिक अवस्था त उन्नति भएकै छ, प्रगति भएकै छ। साथसाथै यसले गर्दाखेरि हाम्रो इँटा उद्योग सञ्चालन भएको बेलामा भक्तपुर जिल्लाभरिकै आर्थिक क्रियाकलापमा धेरै प्रगति भएको छ। के भन्नुहुन्छ भने मैले उदाहरण दिन्छु तपाईँलाई। यो इँटा उद्योग सञ्चालन भएको बेला भक्तपुरमा मात्रै करिब करिब 25-30 हजार मजदुरहरू आउँछ। ती मान्छेले खाना खाने, दाल, तरकारी, चामल, माछा मासु सबै यही भक्तपुरमा मात्रै कारोबार हुन्छ। र सिजन चलेको बेलामा हाम्रो हप्तामा 3 करोड रुपियाँ हामी इँटा उद्योगीले कामदारहरूलाई पैसा बाँड्छौँ खाना खर्चको लागि। ती पैसाको खाना खर्च र कपडा लत्ता कपडामा ती पैसा यहीँ भक्तपुरमै हुने भएकोले त्यो पैसा उसलाई जस्तै तरकारी चेनको रूपमा आर्थिक क्रियाकलापमा सिजन चलेको बेलामा धेरै नै हुन्छ र इँटा उद्योग बन्द भएको बेला बजार नै सुनसान हुन्छ। साथै के भन्नु चाहन्छु भने इँटा उद्योग सञ्चालन भएको बेला अहिले भक्तपुरमा बन्द भएका हलहरू पनि, सिनेमा हल पनि यो इँटा उद्योग सञ्चालन भएको बेला चल्छ। मजदुरहरूलाई दैनिक ज्याला होइन, हाम्रो चाहिँ ठेक्का सिस्टममा हुन्छ। उहाँले जति इँटा बनाउनुहुन्छ त्यो हिसाबले पैसा पाउनुहुन्छ र इँटा बोक्नेले जति इँटा बोक्नुहुन्छ त्यो हिसाबले पैसा पाउनुहुन्छ। यहाँ तलब भनेर त्यस्तो छैन। तलब भनेको भट्टामा थोरै 8-10 जना मान्छे हुन्छ, तिनीहरूलाई 20 देखि 25 हजारसम्मको हिसाबमा तलब हुन्छ। उहाँहरूले त्यो 1000 1200, त्यो सही कुरा हो, 1250 लिन्छ उहाँहरूले। अब त्यो के हुन्छ भने उहाँहरूको श्रीमान श्रीमती दुईजनाले दिनमा 3500 इँटा बनाउँछ, 3000देखि 3500 इँटा बनाउँछ भनेपछि 3600 दिनको 12 त्यहाँ 3600 रुपियाँ दिनको कमाउँदाखेरि बुढाबुढी दुईजना 3600 रुपियाँ कमाएको उचित हो कि होइन, अब तपाईँहरूले नै विश्लेषण गर्नुहोला। इँटाको मूल्य निर्धारण इँटाको क्वालिटी अनुसार हुन्छ। आफ्नो आफ्नो इँटाको स्ट्यान्डर्ड, आफ्नो क्वालिटी अनुसार इँटाको रेट छ। होइन, अहिले 12,000 देखि तपाईँ 14-15 हजारसम्मको इँटा बिक्री छ। इँटा क्वालिटी हेरेर छ। हामीले काम कम गर्नुको मुख्य उद्देश्य काम कम होइन, उहाँहरूले त 5 महिना पुरै काम पाउनुहुन्छ होइन, सुरुमै आएर इँटा बनाउनुहुन्छ, लास्टसम्म बनाउनुहुन्छ, इँटा पोल्ने समय मात्र अलिक घटाएको हो होइन। त्यसमा अब उहाँहरूलाई त्यस्तो अप्ठ्यारो पर्ने ऊ छैन। र अब रेटको विषयमा मैले अघि भनिहालेँ, अब हामीले काम गर्दाखेरि हाम्रो पनि अलिकति बिजनेस बढे, इन्क्रिज अब बढेर गएको भए हामीले पनि काम समय बढाउन सकिन्थ्यो। अब हाम्रो भएकै इँटा 3-4 वर्षदेखि नै स्टकका स्टक बसिरहेछ, त्यस कारण अब यसलाई अलिकति हामीले पनि कमै गरेको हो। मजदुरहरूलाई अब हामीले यसपालि यस्तो गरेका छौँ, अब विगत 4-5 वर्षदेखि हामीले यो मजदुरहरूलाई दुर्घटना बिमा भनेर हामीले उद्योगीले नै एकमुष्ट बिमा कम्पनीसँग पैसा तिरेछौँ। 6 महिनाको यहाँ बस्नेलको 6 महिनामा दुर्घटना भयो भने हामीले औषधि उपचार र दुर्घटना मृत्यु भएको हकमा त्यो बिमा कम्पनीको नियमअनुसार पाउने पैसा हामीले बिमा गरिदिएका छौँ। र अर्को कुरा उहाँहरूको बच्चाहरूलाई शिशु स्याहार हामीले खोलिदिएका छौँ र ती कामदारहरूको बालबच्चालाई हामीले शिशु स्याहारमा पढाउने व्यवस्था गरिदिएका छौँ। र त्यो हाम्रो शिशु स्याहार त विगत 15-16 वर्षदेखि नै सञ्चालनमा छ र अहिले 4-5 वर्षदेखि हामी स्वास्थ्य बिमाको काम चाहिँ हामीले गरिरहेका छौँ। धेरै चेन्ज आएको छ। मजदुरहरूलाई धेरै पहिला जस्तो इँटा उद्योगमा काम गर्ने मजदुरलाई त्यस्तो किसिमको दुःख गर्नु परेन, शारीरिक श्रम दुःख गर्नु पर्थ्यो धेरै नै, तर अहिले आएर त्यस्तो गर्नु पर्दैन। किन भन्नुहोस्, अहिले माटो मुछ्नु पर्दैन, खन्नु परेन, कोदालोले खन्नु परेन। उहाँहरू पहिला माटो खनेर खाल्डोमा गएर कुल्चेर पानी हालेर गर्नु पर्थ्यो, त्यो केही पनि गर्नु नपर्ने गरिकन हामीले इँटा जम्मै माटो बनाएर हिलो बनाएर ठिक्क पारेर ल्याइदिन्छौँ र उहाँहरूको खल खलमा झारिदिन्छौँ र त्यसलाई इँटा मात्रै बनाउने काम भएकोले उहाँहरूलाई अहिले धेरै शारीरिक रूपमा धेरै कम भएको छ र उहाँहरूको आर्थिक अवस्था पनि धेरै परिवर्तन भएको छ। अहिले समग्रमा भन्नुपर्दाखेरि हाम्रो इँटा उद्योग सिजनल उद्योग हो, यो 12 महिना चल्दैन। यसले गर्दाखेरि कुनै अब वरिपरि अब पहिला घर थिएन, मैले अघि पनि भने घरहरू भयो, त्यसमा अलिकति सामान्य कुरा डिस्टर्ब चाहिँ भएको हुन्छ, त्यसमा हामीले स्वीकार्नै पर्छ। र हामी भन्छौँ नेपाल सरकारलाई जति ट्याक्स तिर्छौँ, नगरपालिका स्थानीय सरकारलाई हामी ट्याक्स तिर्छौँ र ट्याक्स तिरे बापत हामीले सहज रूपमा काम गर्ने वातावरण हुनुपर्यो। यदि औद्योगिक वातावरण भएन, रोजगारीको वातावरण भएन भने भोलि यहाँ मान्छेले के गर्छ, के खान लाउँछ, के पाउँछ र भएका मजदुरहरू मान्छेहरू सबै विदेश मात्रै पठाएर हाम्रो देशको के प्रगति उन्नति होला। त्यसकारण हामी के भन्न चाहन्छौँ, हामी उद्योग गर्ने उद्यमी हौँ, उद्योग गर्ने वातावरण दिनुहोस्, उद्योग सञ्चालन गरौँ, जसले गर्दाखेरि देशको उद्योगमा राज्यलाई पनि आय स्रोत वृद्धि हुन्छ र करको पनि आम्दानी हुन्छ र स्थानीय सरकारलाई पनि हामी कर तिर्छौँ, स्थानीय विकास निर्माणमा पनि त्यसले सहयोग पुग्छ। र हामी एउटा उद्योग र सरकार भनेको एकदम मिलेर जानुपर्ने। यदि उद्योगी नै रहेन भने सरकार पनि रहँदैन। त्यसमा उद्योगीलाई पनि उद्योग गर्ने वातावरण दियोस्, हामी उद्योग गरेर देशको लागि केही गर्न सक्छौँ, हामी विदेश जान सक्दैनौँ, यही देशमा यही माटोमा हामी केही काम गर्न चाहन्छौँ। मजदुरहरूको विषयमा पनि यस्तो छ, मजदुरहरूलाई पनि अब सकेसम्म हामीले 6 महिना पुरै दिन काम दिन पायो भने उहाँहरू पनि बाहिर जाँदैन, पलायन हुँदैन। अब यहाँ के समस्या छ भने मजदुरहरू धेरै बाहिर विदेश जाने, इन्डिया गल्फ कन्ट्रीहरूमा जाने, त्यो समस्याले गर्दाखेरि हाम्रोमा पनि मजदुरहरू धेरै कमी भएको छ। र अब यसको लागि हामी कम मात्रै मजदुर लगाएर र गाडी घोडाहरू प्रयोग गरेर, मेसिन प्रयोग गरेर त्यो गर्नुमा हामी जानु अब अति आवश्यक भएको छ। त्यसको कारण मजदुरहरू कमी भयो भने हाम्रो उद्योग चल्दैन। मजदुरहरूलाई पनि हामीले यथा स्थानमा राख्नुपर्छ र मजदुरहरूलाई पनि उहाँहरूको जायज कुराहरूलाई हामी बिस्तारै सम्बोधन गर्दै जानुपर्छ र मजदुरहरूलाई पनि यहाँ काम गर्ने वातावरण हामीले बनाउनुपर्छ र मजदुरहरूले पनि यहाँ काम गर्दा ठिक छ है भन्ने कुरा उहाँहरूलाई पनि त्यो चेतना जानुपर्छ।